त्यहाँ प्रतिस्पर्धा छ अध्यक्ष पदमा दुईजना उम्मेदवार हुने, विद्यमान अध्यक्ष केपी ओली र विद्यमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उनी प्यानलसहित चुनाव लड्ने भन्ने चर्चा हो। बन्द सत्रमा त्यसको निम्ति बन्द सत्रमा प्रस्तुत गर्ने गरी ईश्वर पोखरेलले पनि आफ्नो तर्फबाट केही आफ्नो दृष्टिकोण, केही नीतिहरू, केही व्याख्याहरू भनेर अवधारणा पत्र प्रस्तुत गरेको हो। त्यो यो बन्द सत्रमा सहभागीहरूको बिच बाँडिनुपर्छ, त्यो वाचन गर्न पाउनुपर्छ भन्ने उहाँको कुरा हो। त्यो के हुने हो? अस्ति गएको भदौमै यो नवयुवाहरूको जेनजी पुस्ताको आन्दोलनको केही दिन अगाडि मात्रै तत्कालै उनीहरूले विधान महाधिवेशन गरेका थिए। उनीहरूको नीति कार्यक्रम पास गर्ने र विधान पास गर्ने त्यो महाधिवेशन हो। त्यसले विधान पनि पास गरेको थियो, जसमा केन्द्रीय कमिटीको सङ्ख्या, अब आफ्नो पोलिट ब्युरोको सङ्ख्या अथवा स्थायी समितिको सङ्ख्या लगायत विभिन्न कुराहरू त्यहाँ निर्धारित थिए।
वरिष्ठ उपाध्यक्ष पनि हटेको थियो।
के हटाएर उनले त्यो कुरा लेखेका थिए। अब यो त्यस भर्खरै पास गरेको अलग्गै महाधिवेशनले पास गरेको कुरालाई फेरि अहिले आएर त्यसमा परिवर्तन गर्ने भन्ने भनौँ न केपी ओली पक्षकाले कुरा गरिरहेका हुन्। अब केही समय अगाडिसम्म त ईश्वर पोखरेल पक्षकाले विरोध गरिरहेको पनि हो, रोकिएको पनि हो। अहिले बन्द सत्रमा ती उनीहरूले केपी ओलीको पक्षले चाहे बमोजिम त्यसलाई संशोधन गरियो अरे भन्ने सुनिन्छ होइन। यसरी भनौँ न जुन विधान अधिवेशनको गरिमा र सम्मान पनि नराख्ने र आफू खुसी सञ्चालन गर्ने भने त्यहाँ केही तलबितल हुनेछ, भाँडभैलो हुनेछ भन्ने कुरा देखिन्छ।
जुन हिसाबले 3 महिना अगाडि नै उनीहरूले विधान महाधिवेशन गरेका थिए र पदाधिकारीको सङ्ख्या 15, त्यस्तै अन्य कुराहरू पनि केन्द्रीय कमिटी पनि यति रहने भन्ने किसिमको उनीहरूको विधान र त्यही विधानबाट दुई कार्यकाल र उमेर हदका कुराहरूमा पनि पहिला भएको पनि हटाएको परिस्थिति थियो। अहिले दुई कार्यकालको विषय चाहिँ हटेको विषय हट्यो नै, 70 वर्ष उमेर हद पनि विधानबाट हट्यो, त्यो आज पनि हट्यो। तर केन्द्रीय कमिटीको सङ्ख्या बढ्यो, फेरि स्थायी कमिटीको सङ्ख्या पनि बढ्यो र पदाधिकारीको सङ्ख्या पनि बढ्यो, वरिष्ठ उपाध्यक्ष पनि विगतमा जे थियो त्यही यथावत रह्यो। अहिले बन्द सत्र सुरु हुँदै गर्दा त्यसको अगाडि चाहिँ यो महाधिवेशनको माहौलमा यस्तो गर्न मिल्छ?
पहिलो कुरो त के भने यदि अलग्गै विधान नीति कार्यक्रम र विधान अधिवेशन महाधिवेशन भएको थिएन भने त्यो गर्न पनि सक्थे उनीहरूले, किनभने यही महाधिवेशनले विधान संशोधन गर्ने काम लगायत नीति कार्यक्रम तय गर्ने काम गर्थ्यो, यसैको अधिकार क्षेत्रभित्र पर्थ्यो। अधिकार क्षेत्र बाँडेर अघिल्लो विधान नीति अधिवेशनले निर्णय गरिसकेको कुरालाई अब कुनै पक्षको होइन, जस्तो त्यहाँ दुई पक्ष देखियो, एउटा केपी ओलीको पक्षले त्यसलाई आवश्यक देख्यो, तर अर्को पक्षको विरोध हुँदाहुँदै उनीहरूले नगर्नु पर्ने, यो अनडेमोक्रेटिक कुरा हो। यो अब सबैले सहमतिले नै पास गरेको भए पनि होइन, यति चाँडै भदौमा अलग्गै विधान महाधिवेशनबाट पास गरिएको विधानलाई अब यति चाँडै होइन यसरी बदल्नु त्यो औचित्यपूर्ण हुने थिएन। त्यही भएर के भने त्यहाँ बहुमत पक्षले चाहिँ विधान पास गरेर आफ्नो बहुमत सिद्ध गर्नु लागेको होला। यो चाहिँ के भने यसलाई स्वस्थ डेमोक्रेटिक शैली भन्न सकिँदैन, यसलाई यस्तोलाई स्वस्थ डेमोक्रेटिक शैली भन्न सकिँदैन। अब त्यही बहुमतको तानाशाही, बहुमतले जे गरे पनि हुने, 2039 सालदेखि त्यो पार्टीमा बहुमतको तानाशाही छ, त्यही तानाशाहीहरू पनि कन्टिन्यू छ।
हिजो एमालेको महाधिवेशनको खुल्ला सत्रमा जुन हिसाबले नेताहरूको, विभिन्न नेताहरूका शुभकामनाहरू, सन्देशहरू पार्टीका हिसाबमा, व्यक्तिगत हिसाबमा पनि दिइरहेका थिए, त्यो बिचमा कङ्ग्रेसले पनि यो सरकार जुन असंवैधानिक तरिकाले बन्यो उसको पनि कुरा थियो।
अरू दलहरूले त संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने किसिमको भाषा ठ्याक्कै प्रयोग नगरे पनि त्यही आशयको, विप्लवले त सर्वदलीय सरकारै बन्नुपर्छ भन्ने किसिमको आशयको बन्द कोठामा बनेको, राजनीतिक दलहरू लोकतन्त्रका लागि लडेका भनेर नेपाली कम्युनिस्ट पार्टी अहिले बनेको, उनका देवगुरुङ नेता उनी गएर पनि त्यही किसिमको अभिव्यक्ति दिए। त्यहाँ तपाईँले नेताहरूको भाषण सुन्दै गर्दा त्यसको कन्क्लुजन चाहिँ के थियो खास?
होइन, अहिले वास्तवमा हुन त अब जस्तो यो नवयुवाहरूको विद्रोहपछि त्यो विद्रोहको बलमा नै यो सरकार बनेको हो र वास्तवमा यो सरकार चाहिँ यो संविधानलाई नागेरै बनेको हो। त्यसलाई जबरजस्ती राष्ट्रपतिमा रहेको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर फल्न फल्न धारा अनुसारको अन्तर्निहित अधिकारलाई प्रयोग गरेर बनाएको भनिए पनि संसद बाहिरबाट प्रधानमन्त्री, अब पहिलेको पूर्व प्रधान न्यायाधीश जो चाहिँ ह्युमन राइट कमिसनमा बाहेक यस्तो राजनीतिक काम जिम्मेवारी लिन नपाउने गरी तोकेको छ संविधानले, त्यस्तो प्रधानमन्त्री जुन ढङ्गले त्यो बनाइयो र अब यो चाहिँ त वास्तवमा नर्मल त्यो संविधान विपरीत चाहिँ हो। अब जनआन्दोलनको म्यान्डेटबाट जनआन्दोलनको बलमा गरेको भनेदेखि संविधान उल्लङ्घन भयो। अब संविधान अनुसार बनेको भन्ने हो भने संविधान विपरीत छ। त कुन चाहिँ हो त्यो प्रश्न हुनु पर्यो। यदि जनआन्दोलन त्यो विद्रोहको बलमा बनेको भए संविधान नाग उल्लङ्घन भइसकेको छ र त्यो संविधानलाई त्यसरी उल्लङ्घन गर्ने मात्रै होइन, वास्तवमा अब देशमा चाहिँ संविधानमा रहेका कैयौँ प्रावधानको विषयमा जनताको विरोध छ, अब यो सिस्टमको विषयमा विरोध छ, चुनाव प्रणालीको विषयमा विरोध छ, कैयौँ अन्य महत्त्वपूर्ण विषयहरूमा त्यसमा विरोध रहेका छन् र त्यसलाई चाहिँ सर्वपक्षीय एउटा विधायकी अधिकार सहितको सर्वपक्षीय होइन भन्नु, सर्वपक्षीय भन्नाले राष्ट्रवादी पक्ष अथवा विस्थापित राजाको पक्ष सहित सबै पक्षको संविधान बनाएर यो संविधानलाई के के विषयमा परिवर्तन गर्ने हो भन्ने म्यान्डेट पाएको एउटा चाहिँ सरकार बनेर त्यसले चाहिँ विधायकी अधिकार सहितको त्यो सरकारले यी कामहरू गर्नुपर्ने हो होइन। त्यसले मात्रै एउटा अहिलेको अवस्थामा जुन संविधान र व्यवस्थामा जे जे गलत कुराहरू छन्, जे जे जुन जुन कुराहरूप्रति जनताको विरोध छ, त्यो विरोध भएका कुरालाई हटाएर त्यसमा उपयुक्त कुरा राखेर मात्रै चुनावमा जानुपर्ने हो। यदि यो आन्दोलनको बलमा बनेको हो भने संविधानमा परिवर्तन भएर अहिलेका समस्याग्रस्त विषयहरूलाई हटाएर त्यसको निकास संविधानमा त्यसको निकास दिएर जानुपर्ने हो। अब होइन, त्यसो नभएर संविधान अन्तर्गत भन्ने हो भने, यो 72 सालकै संविधान अन्तर्गत भन्ने हो भने त्यो संविधान अन्तर्गत भएको देखिँदैन र कसैले पनि यसलाई चाहिँ संविधान अन्तर्गत छैन भन्न सक्छ होइन। कि त्यो विद्रोहको बलमा हुँदा सर्वपक्षीय सरकार बन्ने, 72 सालदेखि यता त्यसको विरोधमा लडिआएका दलहरू सहित यी नवयुवाहरूलाई पनि सम्मिलित गर्दै अब देशका सबै पक्षहरू रहेको भन्नुको भने सबै खाले देशभक्तहरू, मार्क्सवादी देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, जसको प्रमुख व्यक्तित्व भनेको राजा हुन् होइन, ती सहितको प्रतिनिधित्व सहित स्वतन्त्र देशभक्त सहित र विधायकी अधिकार सहितको सरकार बनेर, अन्तरिम सरकार बनेर त्यसले संविधान संशोधन गर्ने बहस छलफल मार्फत, सर्वपक्षीय बहस छलफल मार्फत त्यो काम गरेर अनि चुनावमा गएको भए, जस्तो चुनाव प्रणालीको विषयमा पनि प्रश्न उठिरहेको छ होइन, त यी सबै शासकीय किशोरको बारेमा प्रश्न उठिरहेको छ। यी तमाम कुराहरूको विषयमा टुङ्गोमा लागेर यदि चुनाव हुन्थ्यो भने मात्रै त्यो देशको निकास हो। त्यही कारण त्यसले पनि अहिले भनौँ विद्रोह अनुसार चाहिँ भएको देखिँदैन। विद्रोह अनुसार हुन्थ्यो भने सर्वपक्षीय एउटा अन्तरिम सरकार बन्ने, सर्वपक्षीय सरकार बन्ने, विधायकी अधिकार सहितको बन्ने, त्यसले संविधान संशोधनको काम पनि सर्वपक्षीय सम्मेलनद्वारा, गोलमेज बैठकद्वारा के केबाट हुनसक्छ त्यो लिएर एउटा संविधान र व्यवस्थामा पनि आवश्यक परिवर्तन गर्ने अनि चुनाव गर्ने हुनुपर्थ्यो। अब त्यस्तै अहिले के को बलमा संविधान पुनर्स्थापना गर्ने? अब अब यो वास्तवमा यो सरकार बन्ने कुरा नि काहीँ कुनै पक्षमा यो विद्रोहको बलमा बनेको भन्ने, काहीँ गएर यो संविधान अनुसार बनेको भन्ने, यी अन्तर्विरोधी कुराहरू एकदम गलत छ। त्यस्तै जुन संविधान जुन जुन संसदले देशलाई विभिन्न किसिमको समस्यामा फसायो, अनि त्यो संसदले पुनर्स्थापित भएर त्यो संसदले ती समस्याहरूलाई कसरी हल गर्छ भन्ने विषयमा चाहिँ संसदका दलहरूको कमिटमेन्ट नआइकन हैन संसद पुनर्स्थापना हुनुको पनि कुनै औचित्य छैन, किन त्यसले पनि निकास त दिँदैन। उसकै कारणले, त्यही संविधान, त्यही संसदकै कारणले, प्रतिनिधि सभाकै कारणले चाहिँ यी समस्याहरू उब्जनी भएका हुन्, उसले हल गरेन। अनि त्यसलाई जस्ताको त्यस्तै ल्याएर कसरी समाधान हुन्छ? त्यही कारण त्यो चाहिँ संसद पुनर्स्थापनाको पक्षमा कुरा गर्नेहरूले पनि त्यसो उनीहरूले नि भनौँ न यो नवयुवाहरूको विद्रोहका कारणहरूलाई बुझेर होइन, अब यसमा गणतन्त्रमा गर्नुपर्ने परिवर्तन, संहितामा गर्नुपर्ने परिवर्तन, धर्मनिरपेक्षतामा गर्नुपर्ने परिवर्तन, हाम्रो विदेश नीति, हाम्रो अर्थनीति, शासकीय स्वरूप, निर्वाचन प्रणाली, अब यो अति राजनीतिकरण, यो भ्रष्टाचार, यो दण्डहीनता, यी सबैलाई सम्बोधन गर्ने किसिमले संविधान संशोधन गरिनेछ भनेर ती बुँदाहरूलाई सार्वजनिक गरिन्थ्यो भने अब जसरी त्यो संविधान विघटन, प्रतिनिधि सभा विघटन गरेको भए पनि सर्वोच्चले पनि त्यसलाई निकास देखेर उसलाई पुनर्स्थापना गर्ने कुरामा पनि निर्णय गर्न सक्थ्यो होला। अहिले त्यो नगरिकन होलसोलमा त्यो प्रतिनिधि सभा आएर के समाधान हुन्छ, त्यो अनिश्चित कुरा हो। त्यो समाधान प्रतिनिधि सभा पुनर्स्थापना भए पनि समस्याको समाधान हुने म देख्दिनँ।
तर केपी शर्मा ओलीले त संसद पुनर्स्थापना गराएरै छोड्छु, हिजोको मन्तव्य नै उहाँको त्यही थियो।
होइन, त्यो त देखियो होइन। अब हिजो उहाँको भन्दा डरलाग्दो र शक्तिशाली एउटा नवयुवाहरूको विद्रोहको बलमा तर संविधान अनुसार छ भन्ने बयान गरेर यो परिवर्तन भएको हो। त उनको कुरा चाहिँ अहिले यी देखिएका समस्यालाई के समाधान हो भनेर उनीहरूले राजनीतिक ढङ्गले त्यसको समाधान पनि दिएका छैनन्। जस्तो केपी ओलीको पार्टीले, काङ्ग्रेस पार्टीले हामी संविधानमा गणतन्त्रमा हामी अब 63 साल वैशाख 10 गतिको सहमति अनुसार होइन बहुदलीय उच्च प्रजातन्त्रसहित भनौँ न संवैधानिक राजासहितको प्रजातन्त्र ल्याउँछौँ भन्ने कुरा गर्दै, अथवा यस्तै अब शासकीय स्वरूप यस्तो बनाउँछौँ, निर्वाचन प्रणाली यस्तो बनाउँछौँ होइन, यसरी हामी विदेश नीति परिचालन गर्छौँ, यसरी होइन अर्थतन्त्रलाई हामीले सही मार्गमा ल्याउँछौँ भन्ने विकल्प दिएर त्यसको पुनर्स्थापनाको कुरा गर्थे भने मलाई लाग्छ सर्वोच्च अदालतले पनि त्यसलाई औचित्यपूर्ण देख्न सक्थ्यो होला होइन। र दलहरू नै जेनजी विद्रोहको मर्म होइन, उनीहरू विद्रोहका कारणहरू होइन, जुन कारणले विद्रोह बने आए तिनीहरूलाई हल गर्न दलहरू तयार भयो भने यसले चाहिँ त्यो विद्रोहलाई पनि सम्बोधन गर्छ, देशलाई पनि बाटो दिन्छ भनेर सर्वोच्चलाई पनि निर्णय गर्न सजिलो हुन्थ्यो। अब त्यो पनि देखिँदैन। त्यही कारण यो अमूर्त हिसाबले के गर्ने हो भन्ने ठोस भनौँ न कार्यक्रम, ठोस लक्ष्य, उद्देश्यहरू निर्धारित नगरिकन प्रतिनिधि सभाको पुनर्स्थापना नै निकास हो भन्ने कुरा पनि साँचो ठहर्दैन।
तर केपी शर्मा ओलीले जुन हिसाबले प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, संविधानमै संसदभन्दा बाहिरको मान्छेलाई पनि प्रधानमन्त्री बन्न सक्ने प्रावधान एउटा राखौँ, संविधानमा कुन कुन बुँदा हो अहिले संशोधन गर्न सकिने त्यो विषय संशोधन पनि गरौँ र सर्वपक्षीय सरकार बनाऊँ र चुनावमा जाऊँ, यसले समस्या समाधान
अनि त्यो पनि भएन। जस्तो एउटा कुरा त के भने अब कुन कारणले संविधानका कुन कुन प्रावधानको विरोध भयो र कुन कुन प्रावधानको कारणले अहिलेको यो अवस्था सिर्जना भयो, संविधानका कुन प्रावधान बदल्नुपर्ने, व्यवस्थालाई कसरी सुधार्नुपर्ने, निर्वाचन प्रणालीलाई कसरी लानुपर्ने, विदेश नीति कस्तो हुनुपर्ने, आर्थिक नीति कस्तो हुनुपर्ने होइन लगायतका जुन महत्त्वपूर्ण जुन विषयहरू छन् ती विषयहरूमा यस प्रकारले संशोधन गरौँ भनेर यदि ती ठुला दलहरूले छलफल गरेर केही विकल्पसहित प्रस्तावसहित होइन त्यो कुरा गर्थ्यो भने त्यो पत्यारिलो हुन्थ्यो। अब के के चाहिने हो भोलि छलफल गरौँला भन्यो भने त भोलि छलफल गर्ने कुरा हो त हिजै पनि गरे भए भइहाल्छ नि। जसले हिजो गरेन भोलि उसले गर्छ भन्ने के ग्यारेन्टी छ? अहिले नै पुनर्स्थापना हुनुभन्दा अगाडि नै यी यी विषयहरूमा हामी संविधानमा बहुसङ्ख्यक मत प्रतिनिधित्व गर्ने अथवा दुई तिहाई मत प्रतिनिधित्व गर्ने हामी त्यसलाई बदल्न चाहन्छौँ भनेर ती विषयहरूलाई छलफल गरेर अब मैले अघि भने ती त्यस्ता विषयहरूमा यसरी हामी परिवर्तन गर्छौँ भन्ने आउने र त्यसमा कमिटमेन्ट हुन्छ भने, हुन्थ्यो भने सर्वोच्च अदालतले पनि यो विद्रोह पनि यिनै कारणले आए। त्यस कारण विद्रोहपछि बन्ने सरकारले त्यसलाई समाधान गर्न सकेन, किनभने उसमा विधायिकी अधिकारै थिएन। अब यी कुराहरू समाधान गर्ने कमिटमेन्ट हो भने यो नै जेनजी विद्रोहको पनि माग हो, उनीहरूले देखाएका समस्याको पनि समाधान हो, अहिले देशलाई चाहेको पनि हो। त्यसकारण संविधान यस्तो स्थितिमा संसद प्रतिनिधि सभाको पुनर्स्थापना हुनु स्वाभाविक छ भन्ने सर्वोच्चले ठान्न सक्यो। तर अहिले त त्यो केही पनि छैन। अब विभिन्न विषयमा हामी भोलि संशोधन गर्छौँ भनेर त्यो त के भने त्यो अमूर्त कुरा भयो होइन, त्यो अमूर्त कुराबाट कुनै समाधान हुँदैन। त्यही कारण केपी ओलीले अथवा जसले संविधान प्रतिनिधि सभाको पुनर्स्थापना पुनर्बहालीको कुरा गर्छन्, उनीहरूले अमूर्त कुरा गरेर चाहिँ कुनै पत्यारिलो कुरा हुँदैन, ठोस कुरा आउनु पर्यो।
हिजो जुन हिसाबले सम्बोधनका क्रममा कङ्ग्रेसले पनि हामी एमाले कङ्ग्रेस लगायतका ठुला दलहरू मिल्न पर्छ, देश अप्ठ्यारो परिस्थितिमा पर्दा चाहिँ एमाले कङ्ग्रेस मिलेर निकास दिएछ भन्ने किसिमको अभिव्यक्ति दिए जो कार्यवाहक सभापति पूर्ण खड्काले पनि। माओवादीका देव गुरुङले पनि अब हामी मिल्नुपर्छ, विशेष गरी कम्युनिस्टहरू त अझै मिल्नुपर्छ, एकता गर्नुपर्छ, उनको अभिव्यक्ति सुनिन्थ्यो। विप्लवले एमालेसँग राष्ट्रिय स्वाधीनताको विषयमा हामी एक ठाउँमा छौँ, आवश्यक पर्छ भने भोलि त्यो सहकार्यको लागि भोलि पनि तयार रहन्छौँ। नागरिक उन्मुक्ति लगायतले पनि राष्ट्रियताको विषय, नाकाबन्दीका विषयमा हामी एक ठाउँमा छौँ भन्ने किसिमको अभिव्यक्ति सुनिन्थ्यो।
होइन,
यो चाहिँ के हो खास?
यी कुरालाई कसरी पत्याउने? जस्तो भनौँ गएको 81 सालको असार 17 गते काङ्ग्रेस र एमाले अनि अरू केही साना दलहरू आए, उनीहरूले त सात बुँदे प्रस्ताव ल्याएकै हो नि, संविधान संशोधन गर्छौँ, अर्थतन्त्रलाई गति दिन्छौँ, सुशासन कायम गर्छौँ, भ्रष्टाचारीमाथि कारवाही गर्छौँ लगायत होइन हाम्रो परराष्ट्र नीतिलाई पनि सही ट्र्याकमा ल्याउँछौँ भन्ने कुरा नगरेको हो र। उनीहरूले त सात बुँदे बाकायदा सात बुँदे कमिटमेन्ट गरेका हुन्, तर केही भयो? सात बुँदाको एउटा बुँदाको पनि कुनै काम भयो? अहिले पनि हामी यसरी गर्छौँ भन्ने कमिटमेन्ट नआइकन हामी संविधान मिलौँ, हामी मिलेर सुधार गरौँ भन्ने अमूर्त कुराबाट पत्यारै गर्न सकिँदैन। उनीहरूले प्रश्न गर्नु पऱ्यो संविधानमा। जस्तो भनौँ अहिले जुन ढङ्गले चाहिँ 2046 सालपछिदेखि दलहरूकै कारणले गर्दा देशमा डेमोक्रेसी आए पनि त्यो डेमोक्रेसी 46 सालपछिको पनि डेमोक्रेसी केही वर्षमा खोक्रो भयो, विकृति र विसङ्गतिले भरियो। अब यो 65-63को आन्दोलनले र 72 सालको संविधानले एकदम उच्च प्रजातन्त्रलाई अगाडि सारे पनि होइन, उच्च बहुदलीय प्रजातन्त्र अगाडि सारे पनि त्यो पनि धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्रमा बदलियो। जनताले त्यसो उपभोग गर्ने ठाउँै पाएनन् एकापट्टि भने, अर्कोपट्टि 46 सालपछि एकपछि अर्को गर्दै यिनै दलहरूले होइन, यो कम्युनिस्ट दल नामका दल हुन्, प्रजातन्त्रवादी नामका दल हुन्, अरू अरू राष्ट्रवादी नामका दलहरूले, यिनै दलहरूले होइन, मैले तपाईँलाई गणना मात्रै हुन्छ कि 7 साल 46 सालको परिवर्तनपछि हामीले शान्ति क्षेत्रको प्रस्ताव दलहरूले नै खारेज गरे। 31 सालमा राजा वीरेन्द्रले सारेको नेपाललाई शान्ति क्षेत्र बनाउने घोषणामा 116 मुलुकले सपोर्ट गरिसकेकोमा एउटा नजिकको छिमेकीले सपोर्ट गरेको थिएन, किनभने उनीहरूलाई माओवादीलाई हुर्काएर यहाँ राजालाई फाल्नु रहेछ, कोही कोही जन्तुलाई भारतमा हुर्काउने अनि त्यस शक्तिको बलमा नेपालको राजा हटाउने र देशलाई चाहिँ नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउनु पर्ने उसको डिजाइन रहेछ र त्यो भयो। पानी बिजुलीको बाँडफाँडमा असमान र राष्ट्रियतामा राष्ट्रघाती। काली नदीको मुहान लिम्पियाधुरा हो भनेर नतोकिकन अधिकांश ठाउँमा काली नदी नेपाल भारतको सिमाना बनेको छ भन्ने गलत व्याख्या गरेर जुन महाकाली सन्धि, अब सरकारमा काङ्ग्रेस थियो, राप्रपा थियो, अनि प्रतिपक्षमा एमाले थियो। उनीहरू रहेकै बेलामा एमालेको खास गरिकन माधव कुमार नेपाल तत्कालीन एमालेको महासचिव र त्यसको कार्य महाकालीको त्यो सम्झौताको अध्ययन कार्यदलको नेता बनाइएका केपी ओली, यी दुईटाले विदेशीहरूबाट कुस्त पैसा खाएर लाभ लिएर पार्टी एमालेमा विभाजन ल्याएर गुल्चे गरेर उनीहरूले त्यसलाई पास गरे। अनि त्यसरी त्यो उनीहरूले त्यो पास गरेकै पछिको भनौँ न 53 सालमा 73 त्यसको 23 वर्षपछि लिम्पियाधुरा लिपुलेख कालापानीलाई भारतले आफ्नो नक्सामा राख्यो, आफ्नो दाबी गर्यो। आखिर त्यो गराउने कामको त पहल त अब राप्रपा र काङ्ग्रेसले त सही गरेकै हुन्, तर एमाले पनि त साथ दियो होइन, यिनीहरूले राष्ट्रघाती काम गर्यो। त्यस्तै अब उनीहरूले खुकुलो नागरिकताको नीति लिए, आइएनजिओलाई बोलाएर यहाँ भद्रगोल गर्ने जेसुकै गलत कामको लागि पनि उनीहरूलाई काम गर्ने दिए, खोला नाला विदेशीहरूलाई बिक्री गर्ने ठाउँमा गए। पछि एमसिसी 78-77 सालमा गएर एमसिसीलाई पारित गरे, जसले गर्दा नेपाल चाहिँ अमेरिकाको नव उपनिवेश जस्तो बन्यो कि त्यो एमसिसी र नेपाल सरकारको बिचमा भएको सम्झौतामा के लेखेको छ भने एमसिसीका प्रावधानहरू र नेपालको संविधान कानुन बाझे भने त्यो सम्झौताले भन्छ एमसिसीका प्रावधानहरू चाहिँ लागू हुन्छ। भनेको त्यो एमसीको प्रावधान भनेको त्यो अमेरिकी कानुन अनुसार बनेका प्रावधानहरू चाहिँ लागू हुन्छ। भने चाहिँ अमेरिकी सरकारको कानुन चाहिँ नेपालको कानुनभन्दा माथि हुन्छ भनेर नेपाल उपनिवेशिक नवउपनिवेश भन्ने ठाउँमा त्यो घटना गरे। उनीहरूले नै नचाहिँदो राष्ट्रिय परिचय पत्रलाई जारी गरेर हाम्रो राष्ट्रियतालाई भनौँ न हाम्रो नागरिकतालाई रिप्लेस गर्ने, राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने काम गरे। अर्को इन्भोइस नम्बर ल्याएर जसको कि हामी त्यसका भनौँ न इन्फर्मेसनहरू चाहिँ हामी राख्न सक्दैनौँ, डेटाहरू। विदेशको विशेष कम्पनीलाई सारा 3 करोड नेपाली जनताका सबै डेटाहरू उनीहरूलाई सुम्पिएर किन त गर्नु परेको थियो? नेपालमा त्यसपछि 46 सालपछि नै हो कि पहिले सूर्यबहादुर थापाले एउटा मुलुकले नेपालमा एउटा प्रोजेक्टमा 2 करोडसम्म खर्च गर्ने गरी जति पनि प्रोजेक्ट उसले आफ्ना सङ्गठनबाट नेपालमा खोज्न सक्ने, स्वीकार गर्न सक्ने, अनि त्यसलाई नेपाल सरकारले लागू गरिदिनु पर्ने। यो त एक किसिमले के भने लैनचौरलाई प्यारलल बजेट दिने अधिकार सूर्यबहादुर थापाले पहिले प्रति प्रोजेक्ट 2 करोड लगानी गर्ने ल्याए। पछि बाबुरामले त्यसलाई प्रति प्रोजेक्ट 5 करोडसम्म खर्च गर्ने, जति प्रोजेक्ट ल्याए पनि हुने बनाए। पछि प्रचण्डले एउटा प्रोजेक्टमा 20 करोड लागू हुने गरी जति प्रोजेक्ट पनि भारतले नेपालमा छान्ने र नेपाल सरकारले लागू गरिदिनु पर्ने व्यवस्था ल्याए। एउटा मुलुकको दुई ठाउँबाट यसरी बजेट लागू हुन्छ, हाम्रो सार्वभौमिक सत्ता खण्डित भएको होइन। यसरी देशलाई अहिले जुन ढङ्गले यो जेनजी विद्रोहपछि जुन ढङ्गले तोडफोड भयो, यसरी यो विद्रोहको पछाडि टिओबीहरू रहेछन् भन्ने कुरो देखियो। उनीहरूले मेरो देश मेरो शान, मेरो देश मलाई चाहियो, मलाई फिर्ता दे भन्ने टाइपको नारा लगाएर जुन मान्छेहरू बसे, तिनीहरूले जसले आफूलाई हाफ टिबेटन भने, यो त के भने उहिले 19 सालतिर नेपाल सरकारले तिब्बतबाट भागेर आएका भगौडाहरूलाई मानवीयताको आधारमा यहाँ जीवन रक्षा गर्न मात्रै अधिकार दिएको थियो। सम्झौता त्यस्तो गरेको, राजनीति गर्नलाई दिएको थिएन। अथवा उनीहरूले चाहिँ नेपाललाई अड्डा बनाएर त्यस बेला पनि चीन विरोधी गतिविधि गर्न लाग्यो। 2031 सालमा नेपालको साथी शाही सरकार सेनाले त्यसलाई चाहिँ तिनीहरूलाई निशस्त्र गरेको थियो। अहिले फेरि उनीहरूको आइपिएस हिन्द प्रशान्त रणनीति अनुसार चीनलाई घेर्ने रणनीति अनुसार संयुक्त राज्य अमेरिकाले फेरि तिनै तिब्बतीहरूलाई कथित स्वतन्त्र तिब्बती स्थापना गर्नको निम्ति नेपाललाई अड्डा बनाएर युक्रेनबाट रुसको विरोधमा नाटोको शक्तिहरूले लडाइँ लडे जस्तो त्यस्तो गर्ने ठाउँमा उनीहरू अगाडि आइरहेका छन्। अनि यसरी देशलाई यो चुनौतीपूर्ण अवस्थामा खडा गर्ने को राजालाई हटेपछि यो काम त्वरित ढङ्गले अगाडि गयो, 46 सालदेखि सुरु भएर। र अहिले देश चाहिँ पुरै भनौँ न एउटा विदेशीको क्रीडास्थल होइन, युद्धस्थलमा परिणत गर्ने ठाउँमा आइपुगेको छ। यस्तो स्थिति एकापट्टि छ, अर्कोपट्टि आन्तरिक रूपले देश अधोगमनतर्फ गइरहेको छ, अर्थतन्त्र डामाडोल भइरहेको छ, यहाँ निराशा छ, गतिहीनता छ। यही ढङ्गले गयो भने पैसा खरबौँ खरबौँ थुप्रेको छ, तर पैसा लगानी गर्न कोही तयार हुँदैन, किन मान्छेहरूले त्यो गर्न सकिरहेका छैनन् आदि इत्यादिको कुराले गर्दा देश अहिले आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भुमरीमा परेको छ। त यो भुमरीलाई बाट देशलाई बाहिर निकाल्नुपर्ने अहिलेको आवश्यकता हो र त्यो गर्नको निम्ति अब यी ठुला सबै ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यस लगायतका दलहरू जसलाई मैले छोटकरीमा संसदवादी दल भन्छु, उनीहरूकै नीतिले गर्दा अघि मैले भने जस्तो आन्तरिक अधिगमन र बाह्य हस्तक्षेपको भुमरीमा नेपाल पुगेको र उनीहरूले अहिलेसम्म त्यसलाई सुधार्न कोसिस गरेका छैनन्। त उनीहरू तयार हुँदैनन् भने पनि देशका सबै खाले देशभक्तहरू मिलेर यी कुराहरू यो भुमरीबाट देशलाई बाहिर निकाल्नको निम्ति सबै खाले पाँचै खाले देशभक्तहरू मिलेर देशलाई उद्धार गर्ने र देशको सञ्चालन गर्ने काम गर्नुपर्ने अहिलेको आवश्यकता हो। अब त्यो गर्ने गरी अस्तिको जुन जेनजी विद्रोहलाई पढ्दाखेरि होइन, उनीहरूका घोषणा मागहरू त थोरै उनीहरूले अगाडि सारे होला, तर विद्रोहको कारणहरू खोज्दाखेरि यस्तो देखिन्छ। र यी सबै समस्यालाई समाधान गर्ने गरी पहिले नै सर्वपक्षीय राजासहित राजाका प्रतिनिधिसहितको सर्वपक्षीय सरकार बनेर र त्यो सर्वपक्षीय अन्तरिम सरकारलाई कानुन संविधान संशोधन गर्ने विधायकी अधिकार पनि प्राप्त भएको त्यस्तो सरकार बनेर उचित प्रक्रियाद्वारा सर्वपक्षीय सम्मेलन, भेला, बैठक, परामर्श आदिद्वारा अघि भने यसरी ती कुरालाई हल गर्ने दिशामा अगाडि बढेको भए यसले निकास पाउँथ्यो। अब त्यो निकास अहिलेको यो फागुन 21 मा हुने चुनावमाबाट पनि त्यस्तो निकास आउँदैन, किनभने पुरानै ढाँचाखाँचाबाट चुनाव भइरहेको छ होइन। अब दोस्रो कुरो त्यो कस्ता मान्छेहरू आउने हुन् र तिनीहरूले दुई तिहाई बहुमत कस्ता शक्तिको हुने हो र तिनीहरूले यी समस्यालाई हल गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। त्यही कारण निर्वाचन पनि कुनै समाधान देखिँदैन होइन। र यो प्रतिनिधि सभाको पुनर्स्थापना भनेर जुन केपी ओलीले यत्रो धुवाधार हल्ला गरिरहेका छन् त्यसको पनि कुनै स्पष्ट उद्देश्य देखिँदैन, त्यसले त्यो पनि कुनै निकास छैन।
विप्लवले हिजो केपी शर्मा ओलीभन्दा पनि अझै एक स्टेप अगाडि बढेर राष्ट्रियताको सवालमा एमाले अगाडि छ, त्यही भएर ऊमाथि प्रहार भइरहेछ, अलि बढी नै हमला भइरहेछ भन्ने किसिमको अभिव्यक्ति दिए।
अनि एउटा कुरा के हो भने होला, जस्तो भनौँ, पहिलो कुरो त काङ्ग्रेस, एमाले, माओवादी यस जो सत्तामा थिए, पछिल्लो पटक काङ्ग्रेस र एमालेको सरकार थियो 81को असार 17देखि अथवा असार 30देखि होइन, त उनीहरूकै गलत नीति, अर्थतन्त्र सञ्चालनको गलत नीति, व्यवसाय सिर्जना गर्ने, मानिसहरूलाई रोजगारी दिने सम्बन्धमा।